दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 22 न्यु रोडमा रहेको हिमालयन विद्यालयमा बालबालिका र वातावरण सम्बन्धी कार्यक्रम सञ्चालन भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको सुन्दर विद्यालय स्वर्णिम परियोजना अन्तर्गत बालबालिका र वातावरण बाबा उपसमूह कार्यक्रम हिमालय सेकेन्डरी स्कुलमा सुरु गरिएको छ। बालबालिकाको गुणस्तरीय सिकाइको सुनिश्चितताका लागि बालबालिकाको सिकाइमा वातावरण सफा, सुरक्षित र आरामदायी बनाउनका लागि काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका विद्यालयमा बाबा उपसमूह गठन गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै क्रममा हिमालय सेकेन्डरी स्कुलले काठमाडौँ महानगरपालिकाको सुन्दर विद्यालय स्वर्णिम परियोजना अन्तर्गत बालबालिका र वातावरण बाबा उपसमूह गठन गरी कार्यक्रमको सुरुवात गरेको हो। कार्यक्रममा बाबा उपसमूह स्थापनाको उद्देश्यमाथि प्रकाश पार्नुहुँदै काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका शिक्षा विज्ञ शैलेन्द्र झाले बाबा समूहमा सबै बालबालिकाले अनिवार्य भाग लिनुपर्ने बताउनुभयो।
बच्चाले चाहिँ हरेक हप्ता चाहिँ यसलाई चाहिँ लिड गर्नुपर्छ। अरू उपसमूहले 2 दिन काम, एक दिन काम गर्छ, यो उपसमूहले चाहिँ 2 दिन इङ्गेजमेन्ट हुन्छ। त्यो इङ्गेजमेन्ट हुने मोडालिटी हामीले कसरी बनायो भन्दा चाहिँ बाबा उपसमूहले नेतृत्व गर्ने, चाइल्ड ग्रुपले चाहिँ कोअर्डिनेट गर्ने, हैन। सबै बच्चाले चाहिँ बाबा ग्रुपमा चाहिँ बाबा ग्रुप यस्तो ग्रुप हो जहाँ चाहिँ यस विद्यालयको हरेक बच्चा त्यसमा इङ्गेज हुन्छ। हप्तामा एटलिस्ट हुनैपर्छ, हाम्रो नियम, हामीले बनाएको नियमअनुसार चाहिँ एटलिस्ट 1 घन्टा, हैन, त्यसमा इङ्गेज हुनुपर्छ। त्यसले गर्दाखेरि चाइल्ड ग्रुपले कोअर्डिनेट गर्ने, फोकल टिचरले चाहिँ अभिभावकत्व चाहिँ निर्वाह गर्ने, गार्जनसिप चाहिँ डेमोन्स्ट्रेट गर्ने।
कार्यक्रममा हिमालय सेकेन्डरी स्कुलका अध्यक्ष दिल्ली रत्न शाक्यले बालबालिकाले सिकेको कुरा अभिभावकसम्म पुग्ने भएकाले बालबालिकाको सिकाइको क्रममा बाबा क्लबद्वारा सिकाइएको कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो।
बच्चाहरूलाई चाहिँ सिकाउन सक्यो भनेदेखि उसले घरमा गएर आमा बाउलाई चाहिँ उसले फोर्स गर्छ, ल यसरी गर्दै भनेर चाहिँ भन्छ। त्यसरी हामीले म्याक्सिमम् फोकस गर्ने भनेको विद्यार्थीहरू। त्यसै यो चाहिँ बाबाको जुन चाहिँ अहिले गर्न खोजेको हो, विद्यार्थीले फोकस गरेको भन्नु मतलब विद्यार्थीहरूले चाहिँ घरमा गएर चाहिँ गरोस्। अब हामीले एउटा गर्नुपर्ने एउटा के छ भनेदेखि हामीले यो सिकाउँदाखेरि किन यो चाहिँ यो सिकिरहेको छौँ त भन्ने कुरा चाहिँ ज्ञान दिनु पर्ने।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वातावरण विभागकी वरिष्ठ शाखा अधिकृत सानुमैया महर्जनले जुनसुकै कार्यक्रम गर्दा पनि विद्यार्थीलाई पहिलो प्राथमिकतामा राखेर सुरक्षित हुने गरी कार्यक्रम सञ्चालन गरिनुपर्ने बताउनुभयो।
विद्यार्थीलाई पहिलो प्राथमिकता हामी कार्यक्रम गर्नुपर्छ थाहा छ हैन। विद्यार्थीलाई कतिको लोड दिने, यो विद्यार्थीलाई कतिको लोड दिने, मेन्टली कतिको टर्चर हुन्छ हैन। अनि यो चाहिँ एक नम्बरमा विद्यार्थीलाई सुरक्षित हुनु पर्यो, विद्यार्थी पहिला सुरक्षित हुनु पर्यो। कार्यक्रम गर्नु ठुलो कुरै होइन। उहाँहरू जस्तो उहाँहरूले भन्नुभयो वर्षमा 1000जनालाई त तालिम दिइराख्नु भएको छ, नगरेको होइन। हामीले चाह्यो भने अझै 86वटै विद्यालयमा उहाँहरूले कार्यक्रम ल्याउनुहुन्छ।
कार्यक्रममा विद्यालयलाई वातावरण मैत्री बनाउन र सफा राख्न बाबा क्लबका कार्यक्रम हप्तामा 2 पटक हुनुपर्ने हिमालय विद्यालयकी प्रधानाध्यापक हिरा लक्ष्मी श्रेष्ठको भनाइ थियो।
यो कार्यक्रम शुक्रबार र अरू दिनमा पनि आवश्यकता अनुसार अगाडि बढ्नेछ। नवीन सरले को भनाइ अनुसार यो कार्यक्रम यसरी हाम्रो सानो ठाउँमा कसरी हुन्छ, हरियाली कसरी राख्ने र त्यस्तै गरेर यो स्कुललाई सरसफाइ कसरी राख्ने र यो स्कुललाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा अब यो उहाँहरूको योजना अनुसार अगाडि बढ्छ।
कार्यक्रममा कोकाकोलाकी प्रतिनिधि स्नेहा श्रेष्ठले कोकाकोलाले वातावरणमा पारेको प्रभावबारे जानकारी गराउनु भएको थियो।
पानी र वेस्टको लागि भनेर चाहिँ यो दुइटा एकदम की पिलर छ इन्भाइरोमेन्टमा हामीले कसरी हेल्प गर्ने, सपोर्ट गर्ने भनेर नेचरलाई, होइन। अब पानी किन भनेपछि हामीले हाम्रो मेन इन्ग्रिडियन्ट नै हाम्रो कोक, फेन्टा, स्प्राइटमा पानी हो नि त। अनि त्यही भएर पानी चाहिँ हामीले जति हामीले युज गर्छ त्यति नै हामीले रिचार्ज कसरी गर्ने, इन्भाइरोमेन्टमा कसरी गिभ ब्याक दिने भनेर चाहिँ हामीले पानीको पनि काम गर्छ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सुन्दर विद्यालय स्वर्णिम परियोजना अन्तर्गत विद्यार्थीहरूका लागि विभिन्न शिक्षा सँगसँगै सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले आफूले चाहेको बेलामा जुनसुकै समयमा सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने